आजको यस शुभ मुहुर्त कार्यक्रम भइरहेको छ तिरिमिरी झ्याईको शुभ काम शुभ मुहुर्त सम्पन्न भर्खर भएको छ। यस तिरिमिरी झ्याई चलचित्र एउटा कमेडी बेस, तिरिमिरी टाइटलले पनि थाहा हुन्छ कि यो कमेडी बेस होला भनेर, तर कमेडी बेसमा छ यो तिरिमिरी झ्याई। यसमा एउटा मेरो सबैको आफ्नो सशक्त भूमिका छ यहाँ, जो कलाकार आर्टिस्टहरू भाइहरू मेरो साथमा उभिरहनु भएको छ। अनि यी सबै भूमिका मध्येमा मेरो यो चलचित्रमा एउटा पुलिसको भूमिका, एसपीको रोल, मैले त्यो भूमिका निर्माण गरेँ, मैले अभिनय गर्दैछु। हुन पुलिसको रोलमा त योभन्दा पहिला पनि मैले धेरै फिल्ममा अभिनय गरिसकेको छु। जस्तै सिमानादेखि मैले पुलिसको रोल गर्दै आएको थिएँ। यो सिमाना भनेको आजभन्दा 34 साल अगाडि कुरा गर्दैछु मैले, र आजको दिन आउँदासम्म पनि पुलिसको भूमिका मैले गर्दैछु र एकदम सशक्त एकदम पोजिटिभ रोल छ यो मेरो। पुलिसको भूमिका पनि कतिपय रोलहरूमा नेगेटिभ किसिमका रोलहरू हुन्छन्, तर त्यो नभइकन विशुद्ध एउटा शुद्ध किसिमको मैले एउटा पोजिटिभ रोल गरेको छु, एकदम सशक्त छ। त्यस्तै गरिकन अन्य अभिनय गर्ने भाइहरू पनि उहाँहरूको रोल पनि आफ्नो आफ्नो ठाउँमा एकदम सशक्त छ। कोही स्टेजबाट आइरहनु भएको छ, कोही नाटकबाट आइरहनु भएको छ, कोही थिएटरबाट आइरहनु भएको छ। मैले देखिरहेको छु, सुनिरहेको छु, उहाँहरू एकदमै प्रिपेयर भएर आउनुभएको छ। नयाँ हुनुहुन्छ तर एकदम काम चाहिँ एकदम परिपक्व छ उहाँहरूको, उहाँको अनुहारमा देखिन्छ ती कुराहरू झल्किन्छ होइन। त्यस कारणले गर्दाखेरि अझ अब यो फिल्मको मेरो रोल बारेमा, फिल्मको बारेमा र रोलको बारेमा मैले बोलिहालेँ र आफ्नो आफ्नो रोलको बारेमा अब भाइहरूले बोल्दै बोल्छन् र समयको अभावले गर्दा पनि मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सम्पूर्ण टिमलाई म एउटा शुभकामना पनि दिन चाहन्छु र अगाडिको दिनमा अझ योभन्दा सफलताको सिँढीमा चढ्दै जाओस्, सफलता हासिल गर्दै जाओस् भन्न चाहन्छु सम्पूर्ण तिरिमिरी झ्याईको टिमलाई। Thank you very much.
धिरेन sir, अब यो चलचित्रमा तपाईँ खेलिरहँदाखेरि जुन चलचित्रकार अरू विधाका पात्रहरू हुनुहुन्छ, अरू निर्देशकहरू हुनुहुन्छ होइन, त्यस्तै गरेर अब निर्माताले पनि हुनुहुन्छ। तपाईँ सिनेमा खेल्दाखेरि उहाँहरू त जन्मेकै थिएन जस्तो अनुहार छ उहाँहरूको, तर उहाँहरूसँग तपाईँ सिक्ने तरिकाले यो सिनेमामा जोडिनु भएको हो कि या सिकाउने तरिकाले के तरिका लाग्छ तपाईँलाई, के लाग्छ यो सिनेमामा कसरी जोडिनु?
अरे सायद लाग्छ जन्मिनु त जन्मिसक्नु भयो जस्तो लाग्छ होइन, तर अब अलिकति एजको हिसाबले पनि प्रोफेसनल हिसाबले पनि अलिकति सिनियर त सिनियरै छु, तर उहाँहरूको मैले अघि नै भने नि, उहाँहरू कोही थिएटरबाट आउनुभएको छ, कोही कलेजबाट पढेर आउनुभएको छ होइन, परिपक्व भएर आउनुभएको छ कि त्यो मलाई कन्फिडेन्स छ। उहाँहरूको अनुहारहरूको फेसको एक्सपिरियन्स हेर्दाखेरि उहाँहरूले मजाको एक्टिङ गर्न सक्नुहुन्छ भन्ने एकदम कन्फिडेन्स छ। फेरि हाम्रो पालामा त कलेज पढ्ने त्यो सिस्टम थिएन, अनि त्यस्तो किसिमको कुनै एक्टिङ क्लासहरू थिएन। अहिले त उहाँहरू सबै एकदम एक्टिङ क्लास थिएटरबाट परिपक्व भएर आएको छन् होइन, आफ्नो आफ्नो भूमिकामा पर्फेक्ट छ यसमा, नो डाउट।
यति राम्रो ह्यान्डसम नायकलाई लिनुभएको छ, नायिका देखिनु भएन कि उहाँलाई त्योबाट टाढा राखेर सिनेमा गराउँदै हुनुहुन्छ कि उहाँ नायिका पनि त्यो
नायिका सायद व्यस्तताको कारणले पनि हुनसक्छ यहाँ उपस्थित नहुनुभएको होइन। अब यो पार्ट को कुरा चाहिँ डाइरेक्टर साहबले भन्नुहुन्छ।
त्यही त डाइरेक्टर साहबलाई।
खुसी लागेको छ। हामीले एउटा नयाँ कामको सुरुवात गरेको छौँ र यो चलचित्र विशुद्ध कमेडी चलचित्र हो। र म आफै पनि यो चलचित्रमा इन्भल्भ हुनुको कारण भनेको चाहिँ एउटा फिल्म आयो गरौँ न भन्ने हिसाबले होइन, यो धेरै समयपछि आफूलाई मन परेको र आफूले काम गर्ने स्पेस देखेर कन्फिडेन्ट आइसकेपछि छानेको चलचित्र हो। खासमा यो विधा चाहिँ तपाईँको ब्यान्ड कमेडीमा बनेको चलचित्र हो। ए माइक लाउनु पर्ने भयो। अनि हामी चाहिँ तपाईँले भन्नुभयो हिरोइनीको कुरा, ए हवस्, हाम्रोमा हिरोनी भनेर त्यस्तो फिल्ममा जस्तो हिरोनी हुनुहुन्न, हाम्रो कथामा एक्टर हुनुहुन्थ्यो, उहाँ आज बिरामी भएको कारणले उपस्थित हुनु भएन। तर यो चलचित्रमा काम गर्दाखेरि मलाई आश अहिलेसम्म छ, अब हामीले टेक्निकल्ली चिजहरू निकालेर कतिको ल्याउँछौँ भनेर दर्शकहरूले हेर्नुहुन्छ, तपाईँहरूले पनि टेलर आएपछि टिजर आएपछि त्यो चिज थाहा पाउनुहुन्छ। तर मैले पहिलोचोटि यो चलचित्र गर्न पाउँदाखेरि एकदमै खुसी छु। जो दाईहरूको मैले नाटक हेरिराखेको हुन्थेँ वर्षौँदेखि, एक डेढ वर्ष अगाडिदेखि मैले लगातार नाटकहरू हेर्न जाने क्रममा चिनेको दाईहरूसँग काम गर्न पाउनु र यो लेभलको एक्टिङ रेन्ज भएको दाईहरूसँग काम गर्न पाउनु मेरो लागि एउटा खुसीको कुरा हो। धन्यवाद।
होइन, यसपालि अब सन्देशै दिनलाई त अरू धेरैजना हुनुहुन्छ, हामी सन्देश नदिने, हँसाउने, रमाइलो गर्ने, एन्टरटेनमेन्ट नै हुनुपर्छ सिनेमा भन्ने एउटा पर्पस पनि हो। अनि अर्को चाहिँ अब यो टाइटल चाहिँ एकदमै रिसेन्टली पछाडि आएको हो, तर यसको स्टोरीमा हामी विगत एक वर्षदेखि काम गरिरहेको थियौँ।
अनि टाइटल चाहिँ एकदमै रिसेन्टली मात्रै हामीले यो राखौँ भनेर फाइनल गरे हो। त्यही भएर यो टाइटलसँग इन्भेस्टमेन्टको या चाहिँ यत्रो काम गर्नुको कुनै पनि लेनादेना छैन। टाइटल आफैमा सबैलाई इन्ट्रेस्टिङ लाग्यो, ब्युटिफुल राख्यो, त्यो भएर मात्रै राखेको हो।
कान नसुन्नेले नै हाँस उठ्ने फिल्म हो।
उहाँले भने जस्तो यो चाहिँ कान नसुन्ने, सरी त्यसरी भन्न त हुँदैन थियो, तर उहाँहरूलाई पनि हाँस उठ्ने सिनेमा बन्नेवाला छ भन्ने कुरा चाहिँ हो।
कतिपय निर्माताहरू लगानी गरिसकेपछि कहिलेकाहीँ त्यसलाई अपेक्षित रूपमा आम्दानी नभएको बेलामा तिरिमिरी झ्याइ दुवैतिर काम लाग्छ भनेर पनि सहज बनाउनु भएको
त्यो पनि हो। जस्तो यस्तो चाहिँ हुनसक्ला, यति पोजिटिभ र होइन ऊ चाहिँ हुनुपर्छ, के भन्छ त्यसलाई, एटिट्युड भन्नुमा माइन्डसेट चाहिँ त्यति क्लियर हुनुपर्छ। हामी यो टाइटल तिरिमिरी झ्याई युज गरेर जे गर्दैछौँ र जे हुनेवाला छ भोलिको दिनमा, त्यसले त्यो नहुनेहरूलाई चाहिँ तिरिमिरी झ्याई हुने हो, हामीलाई केही पनि फरक पर्दैन।
नहेर्नेलाई पनि हुन्छ है त।
नहेर्नेलाई पनि हुन्छ, एकदमै ठुलो पीडा हुनेवाला छ त्यो चाहिँ। हस्, thank you so much.
Real लाइफमा तिरिमिरी झ्याइ भएको मोमेन्टहरू कस्तो कस्तो छ, कस्तो कस्तो मोमेन्टले एकदम तिरिमिरी झ्याइ नै बनायो भन्ने खालको?
एकदमै धेरै मोमेन्ट्सहरू छन्, अहिले त यहाँ भनी साध्य छैन नि। यही फिल्मको राइटिङको प्रोसेसमा, मेकिङको प्रोसेसमा र प्री प्रोडक्सनको प्रोसेसमा धेरैचोटि हामी तिरिमिरी झ्याइमा परिसक्यौँ भन्दा लाजा मर्द हुन्छ, त्यो नभनौँ अहिले।
सुमनजीको सुनाउन, उहाँको त इन्ट्रेस्टिङ होला तिरिमिरी झ्याइ भएको कुराहरू।
लु भन्नुहोस् त,
तिरमिरी झैँ त ढोकामा ठोकिँदा, ठेस लाग्दा,
बिहा हुँदा ए होइन तिरिमिरी झ्याइ हुन्छ नि त, बाजा बज्छ।
बिहा हुँदा त होइन यार, बुढीले पनि हेर्नुहुन्छ होला। ए अँ हो हो हो, प्रायः त्यस्तै मोमेन्टमा हो। यो चाहिँ भिजुअल कमेडी हो। तपाईँहरूलाई इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अघि हामीले भन्यौँ नि टेक्स्ट बेसमा या पञ्चै पञ्च होला वाला चिजहरू भन्दा पनि तपाईँको हेर्दाखेरि कानै सुनेन भने पनि हाँस उठ्ने धेरै ठाउँहरू छ यो चलचित्रमा। त्यो भएको कारणले नेपालको लागि चाहिँ भर्सक यो पहिलो नै हो चलचित्र जो भिडियो कमेडी विधामा बनेको छ र जसमा टेक्स्टलाई ड्रामालाई भन्दा बेसी एक्सनलाई प्रायोरिटी दिएर निर्माण गरिएको छ। त्यही भएर हामीले तिरमिरी झैँ राखेका छौँ होइन।
भनेपछि यता कमेडी सुमनजीबाट, एक्सन धीरेनजीबाट दमदार जानेवाला।
दमदम जान्छ जान्छ, ढुक्क भयो हुन्छ। तपाईँ त पर्सनल्ली म ग्यारेन्टी नै दिन्छु नि।
ओके, अनि एकातिर एक्सन एकातिर कमेडी, अब धिरेन सर र सुमनजीको चाहिँ बन्डिङ कस्तो छ यो मुभीमा चाहिँ?
अब हामी खासमा रिभिल गर्न त मिल्दैन होला है, कतै त भन्न मिलेन, तर अब म फटा उहाँ एसपी हुनुहुन्छ, त्यसरी बुझ्नु न अब कस्तो हुन्छ भन्ने कुरा त।
कथै त नभनौँ, त्यसरी बुझ्नु न। अब
अनि एसपी साहबलाई सोधौँ न, फटाले कति दुःख दिए त, कति दौडाए, कति दुःख दिए आफूलाई?
आज चलचित्रको त सुरुको दिन भयो, आज मुहुर्तको दिन होइन। अब सुटिङको क्रममा त कस्तो कति दुःख दिन्छ भन्ने कुरा त्यो दिन आउन बाँकी छ होइन।
स्क्रिप्टमा त दौडाएको होला नि, तपाईँले पढिसक्नुभयो होला।
अब मोटामोटी भन्नु न दौडाउनु त धेरै कलाकारले दौडाइरहेको छन् स्क्रिप्टमा त। पुलिसको भूमिका चाहिँ मैले अघि नै भने पोजिटिभ रोल भूमिका चाहिँ यसो भने चाहिँ पुलिसको काम चाहिँ कन्ट्रोल गरिन्छ। अब कहिले उहाँ भाइलाई कन्ट्रोल गर्छु, अलि तिरिमिरी झाइँ भने त अलिक बढी जानुहुन्छ, फेरि तानेर लिएर आएर फेरि ठाउँमा राख्छु। यस्तै गरेर अन्य कलाकारले पनि तिरिमिरी झ्याइँ विभिन्न पार्ट पार्टको तिरिमिरी झ्याइँ गर्छन्। त्यस्तो समग्र कमेडी आर्टिस्टहरूलाई मैले एउटा पुलिसको भूमिका गरिसकेपछि कन्ट्रोल गरेर एउटा सकारात्मक सन्देश दिने खालको रोल मैले गरेको छु।
अनि यो फटालाई योभन्दा अगाडि कसरी चिन्नुहुन्थ्यो?
रियल लाइफमा कि रियल लाइफमा?
रियलमा योभन्दा फिल्ममा जोडिनु अगाडि कसरी चिन्नु भएको
फिल्म जोडिनुभन्दा अगाडि त भाइ मसँग एक दुईपल्ट मेरो भेट भएको थियो मसँग होइन।
लाइभ?
तर ठिक छ, रियल लाइफ र रियल लाइफमा त अलिकति डिफ्रेन्ट नै हुन्छ होइन। अब यो चाहिँ रियल लाइफमा चाहिँ अब डाइरेक्टर साहबले गराउनुहुन्छ, रियल लाइफमा त आफू स्वयं गरिन्छ।
ओके, सुमनजीले चाहिँ धिरेन सरको पहिलो मुभी कुन हेर्नु भएको थियो, कस्तो थियो सुनाउन एक्सपिरियन्सहरू?
हामीले अब सानोमा डेगमा हाम्रो घरमा टिभी थिएन, अनि यता छिमेकीको घरमा गएर टेलिभिजनमा हेर्थ्यौँ हामीले फिल्महरू, त्यही ताका हेरेको हो फिल्म। अब मलाई त अहिले त खासमा भन्नुपर्दा त एउटा नर्भसनेस, अघि पनि दाइलाई देख्ने बित्तिकै पनि ओहो त्यो बचपनकै याद आइहालेको थियो कि ल मैले त्यतिखेर त्यत्रो दुःख गरेर चलचित्र हेर्थेँ, आज उहीँसँग काम गर्न जुरेको रहेछ भन्ने कुराले एकदमै थ्याङ्कफुल महसुस भइरहेको थियो। एकदमै खुसी लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि।
यहाँ आज एउटा हिरोइन नभएर कस्तो फिका फिका फिल भइरहेको छ, किन कोही पनि सबै जेन्ट्स मात्र आएको त?
प्राय हाम्रो फिल्ममा जेन्ट्सै मात्रै छौँ होइन, अनि हाम्रो जो एक्टर हुनुहुन्छ एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ है, हाम्रो होल फिल्ममा एकजना मात्र फिमेल एक्टर हुनुहुन्छ, अनि उहाँ चाहिँ आज बिरामी भइदिनु भयो, अनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछौँ।
होल फिल्ममा एकजना मात्रै।
भनेपछि एकजना मात्र इन्ट्रेस्टिङ नै हुन्छ।
हजुर हो।
हवस्,
बाट नि सुनौँ न उहाँहरूले आफ्नो
हुन्छ।
को लागि चाहिँ नयाँ कलाकार भए पनि विगत लामो समयदेखि राज दाई त कति वर्ष भयो, 15 वर्ष जति भयो, अझ 18 वर्षदेखि चाहिँ रङ्गमञ्चमा काम गरिरहेको कलाकार हुनुहुन्छ। यता सरोज दाई, सरोज अर्याल हुनुहुन्छ, 20औं वर्षदेखि रङ्गमञ्चमा थिएटरमा काम गरिरहेको कलाकार हुनुहुन्छ। त्यो एक्सपिरियन्स लिएर खास उहाँहरू आउँदै हुनुहुन्छ इन्डस्ट्रीमा। र बाँकी चाहिँ दाईबाट।